होला नि त। के यहाँनिर तपाईँको चाहिँ नि लुटी खाउँ भुटी खाउँ त भन्ने होइन होला, सबै जनताले चाहिँ नि सबैको हितको लागि काम गरे होला भनेदेखि किन लुकाएर राख्नुपर्ने कुरै छैन नि त। को लुक्छ भने नि एउटा कुरो म तपाईँलाई के बताउन चाहन्छु भने त्यो व्यक्तिहरू चाहिँ लुक्छ। त्यो व्यक्तिसँग पनि मेरो कुरा भयो, मेरो साथीहरू अहिले जागिर खाएर मसँग पढेका साथीहरू अहिले कति धेरैजना साथीहरू सरकारी स्तरमा जागिर खानु भएको छ, सबै कुराहरू होइन। यहाँ धरानमा किन आउनु मान्दैन हौ साथीहरू भनेको, यहाँ धरानमा पोसाउँदैन अरे क्या।
घुस खानु पाएन।
अब त्यो मतलब सेटिङको सबै लाइनबद्ध हुन्छ नि। रवि लामिछानेजीलाई होइन प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस, अनि लास्टमा गएर गृहमन्त्री भइदिँदाखेरि फेरि त्यही कुरा गऱ्यो नि त होइन। एउटा त्यहाँबाट पनि हामीले सिक्न सकिन्छ क्या, त्यस्तै भइरहेको छ अहिले। तपाईँको चाहिँ नि एकजना आउने भनेर कुरा भइसकेको रहेछ होइन। अब उहाँ आउँछु भनेर अब फेरि आएन भने उहाँलाई पनि आउनु दिएन भने चाहिँ फेरि अर्कै कुरा हुन्छ फेरि हेर्नुहोस्।
दिन चाहिँ कसले नदिने रहेछ, आउनु नदिने, बाटैबाट फर्काइदिने कसले रहेछ यो चाहिँ?
हो। अब यहाँ अब यस्तो छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यहाँहरू समक्ष स्क्रिनमा देखिरहनु भएको छ चिर परिचित व्यक्तित्व, जो उहाँसँग मैले धेरै धरानका अभियानका बारेमा, धरानका समसामयिक विषयवस्तुमा, धरानको गतिविधिमा केन्द्रित रहेर, धरानको अभियानले ल्याएको परिवर्तनमा केन्द्रित रहेर पनि जुन चाहिँ श्रम संस्कृति पार क्षेत्रको परिवर्तनका बारेमा कुराकानी गऱ्यौँ र उहाँसँग अझै पनि धेरै कुरा गर्न बाँकी छ। र यो क्रममा आज हामी दुईजनाको भलाकुसारीकै कुरा हो यो। र समीरजी हुनुहुन्छ, समीर तामाङ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै।
पदमार्गमा ढाकर बोकेको पुर्खा सम्झिन जाने भनेको भएन,
त्यो अलिकति समय अब निकालेर जानुपर्छ। छ
व्यस्त हुनुहुन्छ है। एउटा युवा व्यवसायी होइन, उद्यम र आफ्नो व्यवसायप्रति पनि त लाग्नु पर्यो नि, होइन?
अवश्य पनि, किनभने हामीले गरेको सामाजिक सेवा, सामाजिक कामहरूलाई हामीले सामाजिकै रूपमा हेर्नुपर्छ होइन। व्यवसाय आफ्नो ठाउँमा छ होइन, निस्वार्थ रूपमा राजनीतिक सामाजिक सेवालाई सामाजिक रूपमै हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि आफ्नो तपाईँको चाहिँ नि भनौँ न थाक थलो आफ्नो चाहिँ नि व्यवसायलाई हामीले फेरि त्यसलाई हामीले लत्याउनु पनि हुँदैन, यानि कि भोलिको दिनमा होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ नि मान्छे गलत बाटोमा जाने बाध्यता नहोस्। मैले यही भन्ने गरेको पनि यही हो र म अहिले पनि भन्छु, भोलि पनि भन्छु होइन।
समीरजी,
मैले निरन्तर भनिरहेको कुरा पनि त्यही, राजनीतिक र सामाजिकलाई कहिल्यै पनि कमाइ खाने थलो नबनाओस्, नबनाइयोस्। जुन चिजको आज यो देशले दुर्दशा भोग्नुको कारण पनि त्यही छ, व्यवसायीकरण भयो, व्यवसाय बनाइदियो क्या तपाईँको राजनीतिक र तपाईँको सामाजिक कामलाई, त्यसलाई चाहिँ रोक्नुपर्छ
राजनीतिलाई एउटा दीर्घकालीन एउटा पेन्सन पट्टा बनाइदियो, बन्यो, बनाइयो।
अवश्य पनि हो। आज बिहानै म एकजनासँग मेरो त्यही कुरा विषयमा थियो, के गर्नु समीर भाइ, तपाईँ 4 बजे 3 बजे उठेर आउनुहुन्छ है, बिचरा तपाईँ आँखा मिच्दै आउनुहुन्छ, जहिले बिहानै उठेर आउनुहुन्छ, के के भ्याउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। हो म आउँछु, म 4 बजे उठ्छु, 3 बजे उठ्छु, यो मेरो लागि होइन, होइन यो यसरी यो मेरो लागि हो होइन, अरू समय मैले निकालेर यो समयलाई मैले सदुपयोग गरेको, मैले अरू समय सामाजिक काममा मैले मतलब समय व्यतीत गर्न पाउँछु, त्यसको लागि पनि म आउँछु, चाँडै उठ्छु, चाँडै गरेर मेरो चाहिँ व्यवसायलाई चाहिने सबै कुराहरू तयारी गरेर अनि म निस्किन्छु भन्छु क्या म।
हजुर।
त्यही
जस्तै तपाईँ र मैले 6 दिन पेटको लागि, एक दिन देशको लागि पनि कुराकानी गऱ्यौँ।
हो, अवश्य पनि
धेरै दर्शकहरूले यो बारेमा चासो पनि लिनु भएको छ, होइन?
लिनुभएको छ धेरैजनाले, हो अवश्य
होइन? एउटा समीरजी, देशको लागि एक दिन छुट्याएर एउटा श्रम र कर्म गर्यो भने श्रमको एउटा कर्मले चाहिँ यो देशमा एउटा परिवर्तन ल्याउँछ भन्ने कुरा धरानबाट सुरुवात भएको छ।
हो।
आज अलिकति तपाईँ र म दुवैजना, म मात्रै होइन तपाईँ पनि, तपाईँ मात्रै होइन म पनि चिन्तित छौँ। यतिखेर धरान कता गइरहेको छ, धरान के भइरहेको छ भन्ने एउटा जो कोहीले अनुभूत गर्न सक्छ। धरानको यो पछिल्लो समस्या तपाईँ कसरी हेरिरहनु भएको छ समीरजी?
म चाहिँ यस्तो छ, यसलाई अलिकति मैले विश्लेषणात्मक तरिकाले के गरिरहेको छु भने नेपालमा एउटा ट्रेन्ड चल्यो, एउटा खालको भनौँ न एउटा खालको राजनीतिक तपाईँको चाहिँ नि संस्कार चल्यो। त्यो संस्कार कस्तो भन्दाखेरि तिमी पार्टी जतिसुकै खोल होइन, जेसुकै गर, तर खाने बेलामा मिल्नुपर्छ है, गर्ने बेलामा छुट्नुपर्छ होइन, खाने बेलामा चाहिँ सबैजना मिलेर के अरे आउनुपर्छ। र कसैले यदि हाम्रो विरुद्धमा कसै मान्छे एकाबद्ध हुन्छ भने त्यसलाई हामीले धुरेर होइन एक भएर चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा त्यसलाई साफ बनाउनुपर्छ कि त हामी जस्तै बनाउनुपर्छ भन्ने त्यो नेपालको राजनीतिक ट्रेन्डिङ हो। यो चाहिँ तपाईँको राजनीतिक ट्रेन्डिङ हो।
है।
जस्तो ऊ जस्तै भएन भने उसले एकदम त्यो हुन्छ नि त, त्यो बकुलाको बथानमा होइन काग बसेको जस्तो हुनु हुँदैन, त्यसलाई नि कागै बनाउनुपर्छ भन्ने खालकै, बकुला छ भने बकुलाको बथानमा काग आयो भने कागै बनाउनुपर्छ भन्ने खालको हिसाबले एक खालको प्रतिरोध, प्रतिशोध र तपाईँको चाहिँ नि त्यहाँ प्रतिक्रिया देखिन्छ। जुन चिज हिजोको विगतमा पनि मैले देखिरहेको छु। धरानमा भएका 7 दलहरू पार्टीहरू भन्थे, सुन्थ्यो कि खास 7 दल भन्थ्यो होइन। ती 7 दलहरू हरेक चिजमा मिलेर खान्थे। हेर्नुहोस्, चाहे उनीहरू जलाधार बेच्नको लागि होस्, चाहे एयरपोर्टको विषयलाई लिएर होस्, चाहे बस पार्कका कुराले भए होस्, चाहे तपाईँको यो महेन्द्र क्याम्पसको जग्गाहरू बेच्ने सन्दर्भलाई होस्, चाहे सुकुम्बासीहरू हुन्छ नि अब होइन, सार्वजनिक सम्पत्ति तपाईँको चाहिँ नि अधिग्रहण गर्ने, तपाईँको चाहिँ नि सुकुम्बासीहरू राख्ने सन्दर्भलाई होस्, हरेक चिजमा उहाँहरू एक न एक र अन्तिममा सबैभन्दा मिलेको, सबैभन्दा राम्रो तरिकाले समझदारी भएको भनेको चाहिँ धरानको सबैभन्दा पेचिलो मुद्दा र धरानको सबैभन्दा ठुलो आवश्यक भन्नुपर्छ, सबैभन्दा ठुलो विकासको बाधक जुन चाहिँ पानीको अभाव थियो जुन चिजलाई होइन, धरानका राजनीतिक दलहरूले के गरे त भन्दाखेरि एक आपसमा मिलेर तपाईँको बाँडीचुँडी खाने एउटा तपाईँको माध्यम बनाए, जुन माध्यमको कारणले गर्दाखेरि धरानमा के भयो भन्दाखेरि चाहिँ व्यापक रूपमा भ्रष्टाचार तपाईँको चाहिँ नि भित्रभित्रै गुमनाम पार्ने कोसिस गरियो, जुन चिजको कोसिस गरियो होइन गरियो, र त्यसको परिणाम आज हर्क साम्पाङ जन्मियो। आज हर्क साम्पाङ एकातिर, अर्थात् धरानका मेयर हर्क साम्पाङ पछिल्लो समयमा तपाईँको स्वतन्त्रबाट आउनुभयो सर्लक्कै, उहाँ एकातिर, सारा राजनीतिक दलहरू अर्कोतिर क्या। यो चाहिँ के हो?
भनेपछि अहिले धरानको समस्या त्यही हो।
त्यही हो। र त्यो किन त्यो पनि भयो भन्दाखेरि अब राजनीतिक दलहरूसँग सबै चिजमा पहुँच छ।
यसो भन्दा मिल्छ समीरजी, मेयर हर्क साम्पाङ भर्सेस राजनीतिक दल हो?
अवश्य नि त्यो होइन, मेयर हर्क साम्पाङ भन्दा नि स्वतन्त्र आम नागरिक भर्सेस राजनीतिक दल के अरे कार्यकर्ता भन्दा हुन्छ क्या।
ए
यो त एउटा प्रवृत्ति हो, म त व्यक्तिलाई कसैलाई पनि तोक्दिनँ। हेर्नुहोस्, यहाँ मलाई धेरैजनाले भन्छ तपाईँले यत्रो बोल्नुहुन्छ तर तपाईँलाई त खै के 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 भन्छ कि भन्दैन भनेर भन्छ। म कहिले पनि व्यक्तिलाई म तोक्दिनँ। हेर्नुहोस्, प्रवृत्ति चाहिँ हो त्यो, एउटा चाहिँ नि सिद्धान्त हुन्छ, एउटा चाहिँ नि जुन तपाईँ तरिकाले तपाईँको चाहिँ नि देश बनाउनु पर्छ भन्ने खालको एउटा सिद्धान्त छ, त्यसको डिफ्रेन्सेस हो। त्यो कुरालाई मैले आम नागरिकमा बताउनुपर्छ, किनभने जुन चिज तपाईँको चाहिँ नि रियालिटीमा फिल्डमा छ क्या है। मैले हिजो अस्ति भर्खर मैले इन्टरभ्यू दिँदाखेरि भनेको थिएँ, मलाई जम्मा 4 ठाउँबाट फोन आयो होइन, भान्जा भन्नुभयो, मामाहरू आउनुभयो होइन, यहाँ धरानको भ्रष्टाचारको विषयमा हामी धेरै सोझो भयौँ, सिधा भयौँ, हामीले बोल्दैनौँ होइन। हामीले चाहिँ नि भनेर चाहिँ हिजोको समयमा चाहिँ के हो त भन्दाखेरि हामीले जे भने त्यही मान्यौँ यिनीहरू राजनीतिक दल हो भन्दै। त्यस कारणले गर्दाखेरि हामी एउटा यो धरान एउटा बसाल्ने, जुन हामी धरान बसाउने एउटा इतिहास रच्ने हामी भुपूहरूले यो धरानको अभिभावकत्व ग्रहण गर्नुपर्ने थियो, तर त्यो हामीले गरेनौँ हिजो विगतको समयमा। यो राजनीतिक दलले जे जे भन्छ, जसो भन्छ, जे जे गर्छ त्यही त्यही मान्यौँ, तर अब हामी त्यस्तो हुन दिँदैनौँ भन्नुभयो क्या।
त्यही मान्यो,
के चाहिँ भयो मामा भनेर भनेको, यहाँ आउनुहोस् भान्जा भन्नुभयो भने क्या, यो मेरो बाटो छ, यति लामो बाटो छ, दुईतिर हेर्नुहोस् भनेर भन्छ। के भयो? हेरेँ मामा, यो ठाउँमा दुई ठाउँमै के भन्दाखेरि एडिबीको पाइप होइन, दुईतिरै पाइप पुरेको छ कागजमा भने क्या, फेरि
पुरेको छ दुईतिरै। ए कागज भित्र छैन पाइप, ओहो,
भित्र छैन। मैले मेरो पाउदार हो भनेर म त्यतिखेर बोल्दाखेरि चरचर्ती बोल्दाखेरि होइन मलाई दिएन यहाँनिर, तपाईँहरूको कुरा नै ठिक छ भने, त्यसो भए यो कागजबाट नि हटा भनेर भने मैले हटाएन। उनीहरूले कागजमा त फेरि उनीहरू मिलाएर खाने, सबै मिलेर खाने। आज यो चिज आज यति ठुलो अपाच्य भयो, यति ठुलो यिनीहरूलाई अहिले राजनीतिक दलहरूको चाहिँ नि एउटा घाँटीमा अड्केको गलपासो जस्तो भयो कि यो हर्क साम्पाङ भन्ने व्यक्ति आएर है केही नाप्दैन भनेर सोचेको थियो होला उनीहरूले, केही गर्दैन भनेर सोचेको थियो होला। किन भन्दाखेरि सक्दैन पनि भनेर उहाँहरूले सोचेको थियो। किन भन्दाखेरि सबै चिज सम्भव छैन, उसको सबै चिज उनीहरू भनेको राजनीतिक दलको सबै चिज छ नि त, अख्तियार सबै उनीहरूकै हो, उनीहरूकै भर्ती हो, उनीहरूकै कर्मचारी, उनीहरूकै अनुसारले उनीहरूले भनेको अनुसार चल्ने हो।
उसको समूह छैन, उसको क्याडर छैन।
दोस्रो कुरो पुलिस प्रशासन सबै उनीहरूकै भइहाल्यो, कर्मचारी ब्युरोक्रेट्स सबै उनीहरूकै भइहाल्यो, अख्तियार उच्च अदालत, जिल्ला अदालत, तपाईँको चाहिँ नि माथि सर्वोच्च अदालत सबै उनीहरूकै हुन्छ, हो किन भन्नुहोस् त? मन्त्री प्रधानमन्त्री सबै डाँडो पनि उनीहरूकै माथि हातमा छ। अब गर्ने के गर्छ चाहिँ के भन्ने भयो। तर एउटा चिज म तपाईँलाई के भन्न चाहन्छु भने धरानमा यस्तो एउटा अवस्था आयो है, सानो एउटा काठीले ठुलो तपाईँको चाहिँ नि घर जलाउने काम गर्छ नि, त्यस्तै स्थितिमा अहिले नेपालको राजनीतिक परिवेशमा त्यस्तै भइरहेको छ क्या। एकजना व्यक्ति मात्र इमान्दार भएर जल्यो भने यी भ्रष्ट दलाल माफियाहरूको है साम्राज्यमा आगो लाउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण मेयर हर्क साम्पाङज्यूले अहिले देखाउनु भएको छ, जुन धरानको नेतृत्व गरिरहनु भएको छ उहाँले। र स्वयं आफैले उहाँ आफै एउटा स्थानीय सरकारको प्रमुख हो, म पनि, र मैले पनि यो विषयमा, यो भ्रष्टाचारको विषयमा मैले पनि छानबिन गर्नु पाउनुपर्छ र पाउनुपर्छ भन्दाखेरि मेरो अधिकार छ। यो मैले संयन्त्र प्रयोग गरेर मसँग जे जस्तो स्रोत साधन आम यहाँको जनता प्रत्यक्ष निर्वाचित, म एउटा चाहिँ यहाँको जनताको यहाँ प्रतिनिधित्व हो र यो मेरो क्षेत्रमा, अरू म ठाउँ भन्दिनँ, तर यो क्षेत्रमा यदि कसैले दादागिरी गर्छ, कसैले भ्रष्टाचार गर्छ, कसैले बेथिति गर्छ, कसैले यहाँनिर चाहिँ तपाईँको भनौँ न धरानको चाहिँ नि अहित चाहन्छ भने त्यसको भण्डाफोर गर्ने र जनतामाझ ल्याउने काम त मेरो पनि हो। किनभने सबैभन्दा ठुलो अदालत कहाँ छ भन्दाखेरि जनअदालत, जो चाहिँ 5 वर्षमा पेशी चल्छ कि त्यहाँनिर है।
हो भने तपाईँले नि समीरजी, तपाईँलाई मैले हजुर यहीँनिर अलि मैले रोकेर भने तपाईँले एउटा सलाईको काँटी संज्ञा दिएर मेयर हर्क साम्पाङले व्यथिति विरुद्धमा यसरी आगो लगाउँदैछ भनेर तपाईँले जुन एउटा उदाहरण प्रस्तुत गर्नुभयो नि, तर राजनीतिक दल अरू वडा अध्यक्षज्यूहरूले त हो मेयर हर्क साम्पाङले चाहिँ जनतालाई भिडाउने, जनतालाई जुदाउने, जनता बिचमा मिलेर बसेको समाजमा आगो लगायो भन्छन् नि त।
त्यो पेशीले मलाई आज न्याय दिएको व्यक्ति म हुँ भन्ने कुरा उहाँले गर्नुभएको छ। हो, त्यो ठ्याक्कै तपाईँहरूको उहाँहरूले गरेको कुरा त्यस्तो थियो हिजोसम्म। उनीहरूले गर्छन् जातीय राजनीति, धार्मिक राजनीति होइन, तपाईँको दलगत राजनीति, स्वार्थ सबै उनीहरूले गर्छ।
दलगत राजनीति, स्वार्थको राजनीति हो।
हेर्नुहोस्, भ्रष्टाचारको राजनीति सबै कुरा उनीहरूले गरेर त्यो बाँडी चुडी मिलाएर खाने हो क्या।
तर
आज त्यो नखाउँ भनेर म त्यो खानेमा म बस्न सक्दिनँ, त्यो टेबलमा मसँगै लिन सक्दिनँ, म तपाईँहरूसँग हात मिलाउन सक्दिनँ भन्दाखेरि उहाँले आज अन्तमा अहिले यो अवस्था आएको हो।
अन्तमा यो अवस्था आयो।
यो अवस्थालाई सबैले बुझ्नु
यो आर्थिक अवस्था, यो जुन चाहिँ जुन आर्थिक वर्ष सकिने बेलामा जुन खालको चाहिँ यो नेपालको स्थिति नै कस्तो रहेछ नि, मैले हिजो एउटा सडकमा रिपोर्टिङ गर्दा एकजना दाइसँग मैले कुरा गरेँ, होइन यो हेर्नुहोस् त अहिले आज यत्रो ठुलो पानी पऱ्यो, हिजो त्यो रोडमा लगाएको मिस गिटी बगाएर कहाँ पुर्यायो होला होइन।
सबै कुराको हो। हो हो
अनि अब यतिखेर चाहिँ चापाचाप धरानमा दर्जनभन्दा बढी सडकहरू मर्मत गरिँदैछ, टालटुल गरिँदैछ र मेयर साहबले एउटा स्ट्याटस लेखेको मैले देखाएको थिएँ।
हो
अनि त्यहाँ हेरिरहनु एकजना दाइले मलाई भन्नुभयो कि यो एउटा यो देशको चलन हो, जहिले सकिन आँट्छ आर्थिक वर्ष, यो मङ्सिर पुसमा चाहिँ प्राविधिकहरूले त्यहाँको चाहिँ इन्जिनियरहरूले चाहिँ स्टेटमेन्ट निकालेर बुझाएको हुँदैछ, अहिले पर्छ क्या, बनाउनु पर्ने अवस्था आउँछ।
हो हो
भनेपछि यस्तो त व्यथिति छ क्या एउटा चलन, यहाँको चलन।
चलन हो।
अब धरानलाई एउटा कस्तो भने यो आर्थिक वर्ष सकिन लागेको बेला अथवा यो अब नयाँ बजेट बनाउने तयारी भइरहेको बेलामा जुन अब तपाईँ हामीले बाहिरबाट हेरिरहँदा मेयर, उपमेयर, वडा अध्यक्षहरूको चाहिँ आफ्नो त्रिपक्षीय द्वन्द्व सुरु भयो र केही मिडियाहरूमा त जात्राको कुरा पनि आयो। यसले गर्दा एउटा धरानलाई अनिर्णयको बन्दी बनाएको देखिन्छ। तपाईँ के भन्नुहुन्छ?
यसमा के छ भन्दाखेरि उहाँहरूलाई सजिलो रहेछ। हेर्नुहोस्, सजिलो के रहेछ भन्दाखेरि क्याप्टेन चाहिँ क्याप्टेन हो मात्रै, क्याप्टेन बनाउने हो होइन, आदेश केही नमान्ने, खेलाडी आखिरी जतिसुकै भने नि हामीहरू नै हो भन्ने उनीहरूले सोच्या हो।
हजुर
र क्याप्टेनले हामीलाई अब फिल्डमा उतारिसकेको हामी खेलाडी हौँ, अब हामी फेरि तपाईँको यता रेड कार्ड पाएर बाहिर निस्किने अवस्था हामीलाई उहाँहरूले सक्नुहुन्न।
हजुर छैन,
त्यस कारणले गर्दाखेरि अब यो तपाईँको खेलको अवधिभरि होइन उहाँले भनेको मान्नुपर्छ भन्ने छैन। लास्टमा गएर टिमले हार्छ, टिमले हार्दाखेरि कसले हार्यो भन्दाखेरि यो क्याप्टेनले गर्दा हार्यो भन्ने खालको जुन तपाईँको चाहिँ रफ खेलेर त्यो खालको काम भइरहेको छ एउटा कुरो हो।
रफ खेलौँ भनेर खेला,
अब यो कुरामा के मैले देखेका छु भने जति सबै अहिले मैले मिडियाकर्मीहरू मार्फत मैले देखिरहेको कुरा चाहिँ समन्वयन गरेन, मेयर हर्क साम्पाङले चाहिँ नि बोलाएन, हर्क साम्पाङले चाहिँ नि उहाँले चाहिँ आफ्नो भूमिकालाई पुरा गरेन, आफ्नो कर्तव्य पुरा गरेन, जिम्मेवारी पुरा गरेन भन्ने आरोप मात्रै मैले देखेँ, त्यही आरोप छ।
आरोप त त्यही छ।
त्यसको पछाडि के छ त भन्दाखेरि चाहिँ हर्क साम्पाङ एक्लै सबै कुरा होइन। हेर्नुहोस्, जति हर्क साम्पाङ जिम्मेवारी छ आफ्नो पदमा, त्यतिको जिम्मेवारी उहाँहरूले आफ्नो ठाउँमा गरिदियोस् न, सकिगयो त कुरै, त्यति नै त हो। अनि उहाँले आफ्नो जिम्मेवारी पूर्ण पुरा गरिराखेको छ। अब उहाँहरू आफ्नो चाहिँ पूर्ण रूपमा के अरे परिपूर्ति नगर्ने, आफ्नो काम चाहिँ पूर्ण नगर्ने, पुरा नगर्ने, अनि त्यहाँबाट दोष चाहिँ हर्क साम्पाङलाई लगाइदिने। यो परिपाटीको अहिले जुन भइरहेको छ त्यो आम नागरिकले बुझ्न चलन भइरहेछ, त्यो देखिरहेको छौँ हामीले, जुन कुरा बुझिरहेका छौँ, कानुनको दफा दफा पल्टाएर हेरिरहेका छौँ हामीले होइन, कसले गलत हो, कसले चाहिँ नि सही गरिरहेछ।
यसलाई पनि चलन भनौँ न, चलन होइन।
आज मिटिङ नबसी नबसी होइन, बाहिर मिटिङ बसेर छलफल गरेर होइन अनि बल्ल मिटिङ बसौँ भन्ने यो के अचम्म अचम्म खालको एउटा चाहिँ नि प्री मिटिङका कुराहरू आए होइन।
प्री मिटिङको कुरा आयो।
ती प्री मिटिङमा के भन्ने बताइदिनु पऱ्यो नि त जनतालाई, त्यो थाहा पाउने अधिकार जनताको हो कि होइन? होला नि त। के यहाँनिर तपाईँको चाहिँ नि लुटी खाउँ भुटी खाउँ त भन्ने होइन होला, सबै जनताले चाहिँ नि सबैको हितको लागि काम गरे होला भनेदेखि किन लुकाएर राख्नुपर्ने कुरै छैन नि त। को लुक्छ भन्ने नि एउटा कुरो म तपाईँलाई के बताउन चाहन्छु भने त्यो व्यक्तिहरू चाहिँ लुक्छ, त्यो व्यक्तिहरूले चाहिँ तपाईँको चाहिँ नि त्यसरी मान्दैन जुन व्यक्ति चाहिँ गलत होइन, गलत चाहिँ तपाईँको चाहिँ नि नियत भएका व्यक्तिहरूले मात्रै त्यस्तो कुरा गर्ने प्री मिटिङ कुराहरू होइन भने सही व्यक्तिले त्यो गर्दैन।
प्री मिटिङको कुरा। यो तपाईँको बुझाइमा प्री मिटिङ के रहेछ?
प्री मिटिङ यस्तो छ, अब अहिले सबभन्दा ठुलो कुरो अहिले जुन धरानमा अहिले यो एडिबीको आइएडिबी खानेपानी जुन त्यो जुन सम्झौता भयो धरानमा होइन, अनि धराने जनताले 16 घन्टा पानी खानु पाउने भनेर लेखिया छ होइन, चार तले घरमाथि फोर्सले चढ्ने, 1 करोड तपाईँको 72,20,000 लिटर प्रतिदिन पानी उत्पादन गर्ने भन्ने जुन छ, यी सबै कुराहरू फेल खाए।
चार तले घरमाथि फोर्सले चढ्ने।
अब के गर्ने त भन्दाखेरि अब अख्तियारमा उहाँहरूले कब्जा जमाउनु भएको थियो, अख्तियारमा त चारचोटि त पत्र गएको हर्क साम्पाङज्यूले गर्नुभएको थियो होइन, तर मान्नु भएन। नमानेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब आफै सुरु गर्न थाल्नुभयो। अब सायद त्यो रोक्नु भन्ने होला उहाँको माग चाहिँ, अब किनभने अहिले तथ्यगत रूपमा अहिले के छ भन्दाखेरि प्रमाणहरू आइसकेको छ, मेयर साहबसँग आइसकेको छ, कहाँ कहाँ अनियमित भयो भन्ने कुराहरू थाहा पाइसक्नु भएको छ क्या उहाँले।
त्यही त यो
पहिलो चरणको तपाईँहरूले थाहा पाउनुभयो नि होइन, पहिलो चरणमा के थियो भने कहाँबाट बजेट आयो, कुन बजेट कति आयो, अनुदान कति आयो, ऋण कति आयो भन्ने कुराहरूलाई यकिन गर्नुभएको थियो। त्यो चिज सकिने बित्तिकै हेर्नुहोस् है, त्यो चिज सकिने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अब त्यो के के बन्यो भनेर त अनुसन्धान हुनु पऱ्यो नि त। अब त्यो कुराहरूमा आउँदाखेरि अहिले भ्रष्टाचारको प्रमाणहरू आउन थाले, जनताहरू आफैले देखाउन थालिसक्यो। लु हेर्नुहोस्, एडिबीले हिजोको समयमा यहाँ हामीलाई यस्तो गर्यो, उसो गर्यो, यहाँ यति गर्यो, यसो गर्यो, खोइ त कहाँ गयो त्यो भनेर चाहिँ भन्न थाल्यो नि त। त्यो भन्न थाल्ने बित्तिकै अहिले आएर के भयो, छैन।
अब समीरजी, तपाईँले एउटा भन्नुभयो ए अख्तियारको कुरा, मेयर साहबले पनि स्ट्याटसमा बारम्बार लेखिरहनु भएको छ, अख्तियारलाई पत्र पठाउनुहुन्छ, तर अख्तियारले काम गर्यो गरेन भन्ने चाहिँ हामीले पनि थाहा पाएको छैनौँ कि। तपाईँलाई थाहा छ?
अख्तियारले कामै गर्दैन क्या।
किन रहेछ त्यस्तो?
हामीले त्यो 5वटा मुद्दा आउँदाखेरिको कर्मचारीहरूलाई हामीले सोध्यौँ, तपाईँहरूले जस्तो हामीले 4वटा पत्र दिँदाखेरि तपाईँहरूले त न्याय गर्नु आउनु भएन, अनुसन्धान गर्नु आउनु भएन, तर हामीलाई चाहिँ किन मुद्दा फेरि तपाईँले दिनुभयो? कहाँ चाहिँ तपाईँहरूको सरकारी पैसा, सरकारको भण्डार, सरकारको पैसा चाहिँ दुरुपयोग भयो त यो हाम्रो अभियानमा, श्रम अभियानमा कहाँनिर तपाईँहरूले दुरुपयोग देख्नुभयो? हेर्नुहोस् त, तपाईँहरूले यहाँबाट चाहिँ नि भएको अनुसारको तपाईँको चाहिँ नि त्यहाँ भएको छ कि छैन भन्दाखेरि छ, त्यो थाहा छ हामीलाई, सबै थाहा छ। तपाईँहरूले गर्नुभएको छ 1 करोडको काम यहाँ तपाईँको चाहिँ नि खानेपानी संस्थानबाट चाहिँ नि तपाईँको यहाँ 5% कन्ट्रिब्युसन भएको छैन, हामीले देखेका छौँ नि त। त्यो 5% कन्ट्रिब्युसन भएकै छ भने पनि 90% 95% तपाईँहरूको छ भने चाहिँ हामीले त त्यसलाई त क्लिन चिट भन्नुपर्ने हुन्छ होइन। तर पनि उहाँहरूले रिपोर्ट गरेपछि माथिबाट आदेश आएपछि गर्नुपर्छ हामीले भन्छ नि, अब
भनेपछि माथिको
मान्नै पर्यो।
आदेश भनेको त्यही हो,
माथिको आदेश भनेको उनीहरूलाई माथिबाट आदेश आएपछि सेटिङबाट आएपछि गर्ने हो भन्ने कुरा
सेटिङ। हिजो हाम्रो एकजना के अरे लाउरे मामाले भन्नुभयो, धरान उपमहानगरपालिका त मिलेर ह्याप्सिङ रहेछ भन्नुभयो कि, त्यो चाहिँ सेटिङ है।
हो। हो, सबै हो। ह्याप्सिङ भनेको चाहिँ उहाँले सही कुरा हो। हिजोको समयमा केही हुँदैन थियो, सबै मिलेर खाने क्या तपाईँको। फेरि एउटा कुरो तपाईँलाई म एउटा कुरो के भन्छु भने नि, सिधा सादा इमान्दार राजनीतिक दलका कार्यकर्ताहरू बिचरा रिसाउनुहुन्छ हरिहरि है। म उहाँहरूलाई त एकदम, उहाँहरूलाई एकदमै है, म त सलाम गर्छु उहाँहरूको इमान्दारिता देखेर। तर के गर्नु, माथिल्लो साथीहरू चाहिँ महा तपाईँको चाहिँ बदमासहरू छ, चुतिया निस्क्यो उहाँहरू चाहिँ। त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न फेरि, किनभने उहाँहरू त इमान्दारी हुनुहुन्छ, यति वफादार हुनुहुन्छ। 40 वर्ष 42 वर्ष भयो हामीले पार्टीमा सङ्घर्ष दिएको भन्छ कि, यतिसम्म पनि मान्छेहरू छन् क्या। अब 40 वर्षसम्म हामीले लेबी बुझाएर यो पार्टीलाई, यो संस्थालाई हामीले यो हैसियतमा ल्याएका छौँ, अनि हामीले नै यो हैसियतबाट तल झार्नु, यो हामीले नै जन्माएको चिजलाई मार्नु, आफूले जन्माएको छोराछोरीलाई मार्नु जस्तै हुन्छ, पीडा हुन्छ, पीडा हुन्छ भन्छ क्या उहाँहरू।
हैसियतमा ल्यायौँ।
यति साह्रो पीडा हुन्छ हामीलाई। त्यही भएर हामीले कति कुराहरू यो मेयर साहबले गलत गरेर सही गरेकोलाई पनि हामीले कहिलेकाहीँ हाम्रो पार्टीले गलत गर्दा नि हामीहरू अलिकति प्रतिक्रिया गर्न सक्दैनौँ, किनभने कहिलेकाहीँ छोराछोरीहरूले आफूले जन्माएको छोराछोरीले गल्ती गर्दाखेरि मेरै छैन छोरी होइनस् भन्न पनि मिल्दैन नि त, मेरो त मेरै हो भन्ने जस्तै हामीलाई माया लागेर कहिलेकाहीँ हामीलाई त्यही भएर पनि हामीलाई झोलेको ट्याग घरिघरि लाग्नु कारण त्यो हो है।
अब
र त्यसले फेरि हामीलाई थाहा छ, हामीलाई घात गरिरहेको, हाम्रो तपाईँको चाहिँ नि पिँढीलाई घात गरेको छ भने थाहा छ, तर पनि कस्तो हुँदो रहेछ भने साइकोलोजिकली मैले एउटा मनोविज्ञसँग मैले कुरा गरेको थिएँ क्या, जीवनको यो यङ स्टार हुन्छ नि, आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय हामीले कहाँ व्यतीत गर्छौँ, कुन ठाउँ व्यतीत गर्छौँ, त्यही चिज हामीलाई धेरै माया लाग्छ अरे क्या।
हो
त्यस्तै पनि लाग्छ कि उहाँहरूको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय यो पार्टीले गर्छ, यो चिजले गर्छ होला भनेर उहाँहरूले गर्नुभयो अन्तिममा होइन। त्यो कारणले नै उहाँहरू इमान्दारी साथ त्यहाँ बस्नु पनि भएको हो। तर के गर्ने त, माथि त बदमास सबै बर्बाद पारिसक्यो।
माथि मात्रै होइन तलै बदमास भइसक्यो अब त।
त्यो त उहाँहरूको लेभलभन्दा माथितिर भनेको चाहिँ अब अलिकति हुन्छ नि स्टेप स्टेप, पार्टीको त 100वटा स्टेप हुन्छ नि, मुनि बेस ग्राउन्डको कार्यकर्ताहरू इमान्दारी कार्यकर्ताहरू बिचरा अँ हो भन्नेहरू हुन्छन् होइन। त्योभन्दा अलिकति माथितिर एउटा टोलको एउटा चाहिँ नि अलिकति छड्डु छड्डु टाइपको हुन्छ क्या, त्यो चाहिँ टिएलओबाटै सुरु हुन्छ।
टिएलबाटै सुरु भयो
टिएलओमा नि अलिकति यसो गरेर यसो टिएलओमा भयो भने यसो पैसा सैसा आयो भने यसो उसो गरेर लेखे सेखे गरेर बैठक सैठकमा गएँ भनेर यसो तलब पचाउने खालको अलिकति छड्डुको हुन्छ। त्योभन्दा अझ महा छड्डु त्यहाँ अलिकति माथितिरको तपाईँको चाहिँ नि वाडामा आउँछ, त्यो वाडाबाट अझ महा छड्डु तपाईँको नगरमा आउँछ, त्योभन्दा अझ छड्डु तपाईँको चाहिँ नि जिल्लामा हुँदै गएर त्यो जिल्लाबाट नि माथि महा छड्डु हुने चाहिँ त्यहाँबाट त नि केपी प्रचण्ड शेरहरू जस्तो क्या, आमामा है यता यहाँ हार्छ भनेर थाहा पायो भने त्यो चितवनबाट फेरि कुदेर माथि गोर्खामा पुग्ने टाइपकोहरू क्या।
है।
अनि त्यही राजा चाहिँदैन, राजा यस्तो गर उस्तो गरेर केपी ओली छ नि होइन, भरे लास्टमा त्यही राजाले राजावादीकै फेरि भोट चाहिने क्या उसलाई क्या। यतिसम्म छड्डु टाइपको मान्छेहरू त्यहाँ बसेको हुन्छ। अनि उनीहरू चाहिँ त्यो तपाईँको चाहिँ नि विकासको लागि होइन क्या है, छड्डु छड्डुहरूको एउटा समूह बनायो अनि त्यो समूहबाट चाहिँ जनतालाई उल्लु बनाउने, पैसा लुट्ने, कमाउने, हाली मुहाली गर्ने काम मात्रै भएको छ नेपालमा, जुन चिजको अब अन्त्य गर्नुपर्छ भन्ने मेरो भूमिका
अब समीरजी, धरानको यो जुन जनप्रतिनिधिहरू बिचको बेमेलले गर्दा अब आर्थिक वर्षको अन्त्यतिर आइपुग्दाखेरि यसले धेरै कुराहरूमा समस्या पार्न सक्दो रहेछ।
हो। हो यो समस्या एकदम
जस्तै सामाजिक सुरक्षा भत्ताको कुरा जुन हाम्रो ज्येष्ठ नागरिक उहाँहरूले जुन पाइरहनु भएको थियो त्यो नपाउने अवस्था देखियो।
हो अवस्था देखियो,
अब त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ नगरको विकास जुन चाहिँ काम भइसकेको कुराहरू पनि चाहिँ त्यो बजेट फ्रिज भएर जाने अवस्था देखियो होइन।
अवस्था देखियो।
अब यो समस्या छ, उनीहरू भन्छन् मेयरले समन्वय गरेन, मेयर भन्छ उहाँहरूलाई मैले बोलाएको आएन। अब के गर्नुपर्छ समीरजी?
हो। अब यहाँ कुरो के छ भन्दाखेरि यहाँ चाहिँ धरानमा चाहिँ अब मैले अहिले तपाईँलाई अब तथ्यगत प्रमाण त म दिन सक्दिनँ। यहाँनिर तपाईँको प्रमुख प्रशासकीय अधिकृतहरू आउँदाखेरि पहिलाको जस्तो तपाईँको चाहिँ तछाड मछाड हुँदैन। हेर्नुहोस्, उहाँहरूले राजनीतिक दलहरूकोले पनि भन्थ्यो मलाई, धेरैजना मेरो साथीहरू महालेखा परीक्षणका साथीहरू थुप्रैजना साथीहरू पनि हुन्थ्यो क्या, उहाँहरूसँग पनि मेरो कुरा भयो।
पहिला त छाड मछाड हुन्थ्यो,
मेरो साथीहरू अहिले जागिर खाएर म सँगसँगै पढेका साथीहरू अहिले कति धेरैजना साथीहरू सरकारी स्तरमा जागिर खानु भएको छ, सबै कुराहरू होइन। यहाँ धरानमा किन आउनु मान्दैन हौ साथीहरू भनेको, यहाँ धरानमा पोसाउँदैन अरे क्या।
घुस खानु पाएन।
अब त्यो मतलब सेटिङको सबै लाइनबद्ध हुन्छ नि, त्यो चिज नभएपछि गाह्रो हुँदो रहेछ भन्छ क्या, पोसाउँदैन भनेर भन्छ।
धरानमा कार्यकारी अधिकृत नआउनु र यहाँबाट छिटो सोह्र भएर जानुको कारण त यो रहेछ।
नपोसाउने भयो उहाँहरूलाई। अब इमान्दार होइन, यो देशलाई यो मेरो पनि जीवनको यो भनौँ न होइन कार्यकालमा एक वर्ष होइन, म एक वर्ष त हुन्छ उहाँहरूको प्रायः जस्तो होइन, इमान्दार साथ भएर काम गरेर म यो देशको लागि यस्तो योद्धा व्यक्ति होइन, यस्तो चाहिँ नि एउटा जनप्रतिनिधि आएको छ, उहाँलाई म साथ दिन्छु भनेर एउटा राष्ट्रिय स्तरको एउटा देश र जनभावना बोकेका राष्ट्र सेवक छ भने त उहाँहरूलाई जति काम गर्नु सजिलो फेरि यहाँ धरानमा जति सजिलो अरू कहीँ पनि छैन क्या।
तर
तर त्यस्तो चाहिँ भएन नि त, किनभने नेपाल बिग्रेकै कर्मचारी ब्युरोक्रेट्सले हो क्या।
अब यहाँ हामीले हजुर
अब कसरी म प्रमाण दिन्छु तपाईँलाई, हेर्नुहोस्, कर्मचारी ब्युरोक्रेट्सले कसरी बिग्रियो देश भनेर अहिले धेरैजना मान्छेले भन्छ मलाई। नेपालका यी ठुल्ठुला नेताहरू, यो जति पनि तपाईँको नेताहरू जन्मेका, भर्खर जन्मेका, नयाँ जन्मेका, पुराना जन्मेका नेताहरू सबैलाई कहाँ कसरी भ्रष्टाचार गर्नुपर्छ, कहाँ कमिसन खान पाइन्छ, कहाँबाट कमिसन ल्याएर आफ्नो चाहिँ नि पार्टीलाई चाहिँ नि दिलाउन सकिन्छ, यी सबै कुराहरू कर्मचारीलाई मात्रै थाहा हुन्छ क्या सुरुमा। अनि उहाँहरूले नै सिकाउने फेरि कुरो त्यहाँ छ नि त।
हो भनेपछि
त्यो भएर कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यहाँ धेरै गाह्रो छ धरानमा। धरानमा पटक्कै घुसपेट चल्दैन, त्यही भएर पनि त्यहाँ तपाईँको चाहिँ नि उहाँलाई धेरै दबाब छ क्या, काम फेरि स्टेट गर्नुपर्छ भने।
हो। अब यो त एउटा समस्या हामीले देख्यौँ। अब खासमा भन्दा धरानको वर्तमान समस्या समाधान गर्ने एउटा मूल मन्त्र चाहिँ अब के त?
अब क्याबिनेटले पास गरेको, क्याबिनेटले तपाईँको मन्त्री परिषदले पठाएको तपाईँको चाहिँ नि प्रशासकीय अधिकृत नआउनु नटेर्नु भनेको मतलब चाहिँ तपाईँलाई मैले एउटा प्रमाणको रूपमा के पेस गरेँ भने यो देशमा नेता कार्यकर्ताहरूभन्दा ठुलो कर्मचारी छ है भन्ने एउटा तपाईँलाई संज्ञा हो।
मन्त्री परिषदले पठाएको बाटोबाट
होइन भने क्याबिनेट मन्त्री परिषदले निर्णय गरेको मान्छे यहाँ आउनुपर्छ कि पर्दैन त? पर्थ्यो नि त। त्यो एउटा भयो। दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि अब आम जनता आम नागरिकले बुझ्न आवश्यक छ होइन है, बुझ्न आवश्यक छ। त्यो के बुझ्न आवश्यक छ भने धरानको विकास र निकासको लागि है, धरानको समृद्धिको लागि आम नागरिकले अब चाहिँ एक भएर आवाज उठाउने बेला आएको छ। किनभने धरानलाई एकदमै बिल्कुलै तपाईँको के भन्दाखेरि चाहिँ विकास र विकास नदिने, निकास नदिने जुन तपाईँको राजनीतिक परिपाटी प्रयोगशाला बनाउनु खोजिरहेको छ, त्यो प्रयोगशालामा तपाईँको चाहिँ हर्क साम्पाङ जस्ता व्यक्तिहरूको भोलि उदय भयो भने अहिले स्थानीयमा त यहाँ हाम्रो स्थानीयको नाङ्गे झार पारेर नाङ्गे झारै बनाएको छ होइन, भोलि गएर यी व्यक्ति केन्द्रमा उदायो भने होइन यिनले चाहिँ तपाईँको बर्बाद पार्छन् भनेर अहिले सबै शक्तिहरू अहिले हर्क साम्पाङ बालेन शाहहरूप्रति तपाईँको चाहिँ नि केन्द्रीकृत भएर खनिरहेका छन् क्या।
प्रयोगशाला भयो यहाँ त। हजुर।
त्यो कारणले गर्दा पनि हामी चाहिँ अहिले एकदमै एकदम तपाईँको चाहिँ नि अहिले बुझ्ने आवश्यक, अहिले बुझ्ने बेला भएको छ हामी।
भनेपछि अब यो समस्यालाई समाधान अब यो बेला तत्कालै गर्नै पर्ने भएको छ।
अब यो समाधान सुन्नु, समाधान हुन्छ, समाधान जसरी पनि हुनुपर्छ, यसको अप्सनै छैन।
कसरी हुन्छ?
हेर्नुहोस्, अब अहिले प्रमुख प्रशासकीय अधिकृत 5 गते आउँदै हुनुहुँदो रहेछ होइन।
जस्तै यो
अहिले तपाईँको चाहिँ नि एकजना आउने भनेर कुरा भइसकेको रहेछ होइन। अब उहाँ आउँछु भनेर अब फेरि आएन भने उहाँलाई पनि आउनु दिएन भने चाहिँ फेरि अर्कै कुरा हुन्छ फेरि हेर्नुहोस्।
दिन चाहिँ कसले नदिने रहेछ, आउनु नदिने, बाटैबाट फर्काइदिने कसले रहेछ यो चाहिँ?
हो, अब यहाँ चाहिँ अब यस्तो छ, उहाँहरूले अब उहाँहरूको डिजाइनमा हो, मैले यहाँ देख्दैछु यहाँनिर तपाईँको प्रमुख प्रशासकीय अधिकृत आएन, यहाँ त स्याल पनि हराउनु, ए के अरे स्याल के अरे बाघ पनि कराउनु, बाख्रा पनि हराउनु भन्ने जस्तै यहाँ अहिले तपाईँको प्रमुख प्रशासकीय अधिकृतको चिठी चाहियो भन्दै नाराबाजी गर्नु, अनि प्रमुख प्रशासकीय अधिकृत आउने बेलामा तपाईँको चाहिँ नि अन्यत्र जानु, उतै जानु, यसको मतलब चाहिँ के छ?
स्याल पनि कर। हजुर। उतै उतै हराउनु। तर फेरि केही राजनीतिक दलहरूले त प्रमुख प्रशासक छिटो पठाइदे भनेर पनि ज्ञापन पत्र बुझाए रहेछ नि त।
त्यो त मुखले मुखले हो, मुखले त भला
भनेपछि यो अब प्रमुख प्रशासकीय अधिकृत चाहिँ हजुर अब यो असार 5 भित्रमा चाहिँ यहाँ हाजिर हुँदैछन्, त्यो थाहा पाएर त्यसो भने क्या हो?
तिमी यसो कुटेको जस्तो गर, म आइया भने जस्तो गर्छु। खै त्यसो हो कि बा, त्यसो पनि हुनसक्छ, त्यही भएर तपाईँको चाहिँ नि त्यो गरेको हुनसक्छ। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने अब त्यो सबै चिजहरूको अब अन्त्य गर्नुपर्छ।
र समीरजी, अब जाँदा जाँदै अन्तिममा एउटा समसामयिक विषयमा हाम्रो तपाईँ र मेरो बिचको खबरदारी सधैँ रहन्छ र धरानलाई एउटा साँच्चैको धरान बनाउनका लागि जुन एउटा अभियान चलिरहेको छ, जुन तरिकाले अगाडि बढिरहेको छ, तर बिचमा जुन एउटा धुमेलो पानीमा धमेल्याएर माछा मार्ने जुन खालको गतिविधिहरू त्यस्तो देखियो।
हो,
अब गोभुपु जागिरहेको छ, भोलि गएर अरू अरू पनि समुदायहरू पनि जाग्लान् होइन। त्यो हिसाबमा सबैले अपनत्व महसुस गर्ने गरी वातावरण बनाएर धरानलाई अगाडि बढाउन के गर्नुपर्छ तपाईँको सुझाव?
सबभन्दा ठुलो कुरो जनताले अब हामी आम नागरिकले चाहिँ तपाईँको अभिभावकत्व निर्वाह गर्नुपर्छ। आफ्नो आफ्नो ठाउँमा हामीले सबैलाई हाम्रो देश हाम्रो ठाउँ विकासमा बाधा अडचन रोकिनुपर्छ। र सबैभन्दा मलाई ठुलो चिन्ता चाहिँ के लाग्छ भने अब गल्ती त गरिगयो यिनीहरूले हिजोको समयमा होइन, अब उहाँहरूले जति सक्दो नौरनदेखिको बल लाउँछन्, अब हामी गलत छैनौँ भन्ने त लाउँछन्। हेर्नुहोस्, त्यो बल लाउँदाखेरि केही रसाकसी हुन्छ, अनि यो चिजको रसाकसी यो तानातान एकचोटि चुडिनु पनि पर्छ भन्छु क्या म चाहिँ। यो जहिले तहिले तपाईँको तानेर बसेर मात्रै त भएन नि त, खेल खत्तम गर्नुपर्छ। यो खेल खत्तम गर्नको लागि पनि एकचोटि चाहिँ अब रसाकसी पर्छ नै जस्तो लागिरहेछ मलाई। अब त्यसको तपाईँको अन्तिम तपाईँको चाहिँ नि फाइटिङ भनेको अब यो आइडिबीको खानेपानीको जुन छ नि, अब यसको त्यसको भ्रष्टाचारको फाइल आउट हुने बित्तिकै तपाईँको रसाकसी कम हुन्छ।
हजुर, त्यसैको भ्रष्टाचार भएर
अब त्यसको लागि सम्झौता गरौँ, बसौँ, बिचमा बसौँ, छलफल गरौँ भन्दाखेरि अब त्यो मान्नेवाला मान्ने पक्षमा हर्क साम्पाङ हुनै हुनुहुन्न, कुनै हालतमा पनि त्यो सम्झौता गर्ने पक्षमा उहाँ हुनै हुन्न होइन। त्यस कारणले गर्दाखेरि पनि अब एकचोटि जनताले बुझ्न आवश्यक छ होइन।
भनेपछि तपाईँको कुराको आशय चाहिँ त्यो भ्रष्टाचारको फाइल क्लोज गरिदियो भने सबै मिल्छ,
जनताको त्यो त आनन्दले मिलिहाल्छ नि, ए त्यो मिल्छ।
मिलिहाल्छ। र अहिलेको विवादको यो अवस्थामा पुग्नुको मुख्य कारण भनेको चाहिँ कसले कहाँ भ्रष्टाचार गर्यो भनेर मेयरले खोज्न थालेपछि सुरु भयो।
हो त्यही हो।
हो।
अहिले जस्तै माथि केन्द्रमा पनि त यो हाम्रो रवि लामिछानेजीलाई होइन, प्रधानमन्त्रीको अफर गर्ने काङ्ग्रेस, अनि लास्टमा गएर गृहमन्त्री भइदिँदाखेरि फेरि त्यही कुरा गर्यो नि त होइन। एउटा त्यहाँबाट पनि हामीले सिक्न सकिन्छ क्या, त्यस्तै भइरहेको छ अहिले।
आज तपाईँ र मेरो कुराको निष्कर्ष के भन्दा मेयरले भ्रष्टाचारको फाइल खोलेपछि जनप्रतिनिधि अरू जनप्रतिनिधिहरू मेयरसँग रिसाएर विवाद भयो होइन?
हो। हो हो,
र यो समस्या अथवा यो विवाद ठ्याक्कै मिल्नुको पछाडि के छ भन्दा म तपाईँहरू यो भ्रष्टाचारको फाइल खोल्दिनँ भन्यो भने मेयर साहबले भने चाहिँ मिटिङमा आउँछन् होइन?
मिलिहाल्छ नि त्यतिभित्र। त्यो बाहिर बसेर छ विचार, बाहिर बसेर पहिला प्री मिटिङ गरौँ भन्नेको अर्थ त्यस्तै त्यस्तै लाग्छ नि त है, त्यो त्यस्तै त्यस्तै लाग्छ क्या।
त्यो है।
अब मैले अहिले यही नै हो भन्नु मिलेन होइन। गडाङ गुडुङ गरेको आकाशको गर्जनले पानी झार्छ भन्ने जस्तै सङ्केत तपाईँ हामीले बुझ्नुपर्ने त्यही कुरा हो क्या।
र
त्यस कारणले गर्दाखेरि अब अर्को कुरा अलिकति अन्तिममा चाहिँ अब धरान मिल्नुको विकल्प छैन, यो त सबैलाई थाहा छ होइन।
हजुर छ।
अब यो अप्ठ्यारो चाहिँ के भइदियो भने अब मिल्नै पर्छ, धराने जनताले मिलाउनु पर्छ होइन। र अब जुन अहिले परिरहेको गाँठोलाई फुस्काउनको लागि अब तपाईँ हामी सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट भूमिका पनि खेल्नुपर्छ भन्छु म चाहिँ। चाहे मिडियाकर्मी होस्, हामी आम धरानी जनता सबैजनाले मिलेर होइन यो विषयको बारेमा अलिकति छलफल गर्नुपर्छ हामी, अनि मिल्नु चाहिँ पर्छ अब।
र आम धरानवासीले पनि। हस् समीरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै
फेरि अर्को कुरा कहानीको श्रृङ्खला लिएर उपस्थित हुन्छौँ है त।
हुनेछौँ अवश्य पनि।
हस्, धन्यवाद।
हस्, thank you so much.